नेपालको विभिन्न ठाउँहरू विभिन्न तौर तरिकाले प्रख्यात छन्, तर हाम्रो जनकपुर धाम फोहोर नगरी भनेर प्रख्यात छन्। जतिसुकै भनिहाल्नुहोस्, जतिसुकै आलोचना गरिहाल्नुहोस्, जेसुकै भनिहाल्नुहोस्, तर सम्बन्धित निकाय भनेको सुन्नेवाला छैनन्। यो फोहोर नगरी भनेर चाहिँ प्रख्यात भइसकेको छन्। अब केवल यो छ कि अब यहाँ चाहिँ फोहोरै थुपारौँ, अन्य जति पनि 76वटा जिल्लाको सबै फोहोरहरू ल्याएर यही धनुषा जिल्लामा चाहिँ थुपारौँ र त्यो पनि जनकपुर धाममै आएर थुपारौँ, त्यही राम्रो हुन्छ। कमसेकम फोहोर अन्य ठाउँहरूमा जसरी चाहिँ फोहोर थुपारिरहेका छन्, या बन्जरे डाँडा होस् या काठमाडौँको होस्, जहाँसुकै धनगढी, धरान, सुनसरी जहाँसुकैको किन नहोस्, त्यो सबै फोहोरहरू ल्याएर अब जनकपुरभित्रै चाहिँ थुपारोस्, किनभने यिनीहरूलाई लाज लाग्दैनन् सम्बन्धित निकायहरू भनेको त्यस्तै हो। जतिसुकै भनिहाल्नुहोस्। यहाँ हेर्नुहोस् त, यो दिपुजी हुनुहुन्छ जसले आफ्नो व्यक्तिगत लगानीमा चाहिँ उहाँले ल्यान्डफिल्ड साइट चाहिँ तयार गर्नुभएको छ व्यक्तिगत लगानीमा, र व्यक्तिगत लगानीमा चाहिँ निरन्तर उहाँले चाहिँ फोहोर चाहिँ सङ्कलन गर्नुभएको थियो। तर कति दिनसम्म आफ्नो जेबीको, आफ्नो खल्तीको पैसा तिरेर कति दिनसम्म चाहिँ धान्न सक्छन् ती व्यक्ति, जुन व्यक्तिले चाहिँ पटक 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 सम्बन्धित निकायलाई भन्दा भन्दै हैरान भइसकेका छन्, परेशान भइसकेका छन्। थियो। हेर्नुहोस् त, त्यतिसम्मको विडम्बना। कुनै व्यक्तिले यदि राम्रो गर्न खोजिरहेको छ भने ती व्यक्तिलाई सहज पुर्याउनु पर्ने, सहज गर्नुपर्ने, तर अझै ती व्यक्तिहरू जुन व्यक्तिले चाहिँ राज्य र देशको लागि काम गर्न चाहन्छन्, जुन व्यक्तिले चाहिँ फोहोरमा मोहर हेरेका छन्, जुन व्यक्तिले त्यो फोहोरलाई मोहरमा चाहिँ परिणत गर्न सक्छन् र त्यहाँबाट चाहिँ राज्यले त्यहाँ कमाउन सक्छन्, तर होइनन्, त्यो मतलबै छैन। जतिसुकै भनिहाल्नुहोस् मतलबै छैन। फोहोर तपाईँ जतासुकै फ्यालिहाल्नुहोस्, केही मतलब छैन। जनकपुर धाम होइन, यो फोहोर धाम भनिहालौँ। यो शब्दहरू प्रयोग गरिरहँदा साँच्चै नै मलाई पनि दुःख लागेको छ, तर सायद यो शब्द पनि मलाई लाग्छ छोटै नै होला। यहाँ चाहिँ जनतालाई भनिहाल्नुहोस्, सम्बन्धित निकायलाई भनिहाल्नुहोस्, सम्बन्धित निकायले जबसम्म व्यवस्थापन गर्दैन तबसम्म कसरी हुन्छ? हेर्नुहोस् त, तपाईँ हामी आफ्नै घरको फोहोरहरू घरमा कति दिनसम्म थुपारेर राख्न सक्छौँ? ती फ्याँक्ने ठाउँ हामीले चाहिँ एउटा सुनिश्चित गरेका हुन्छौँ नि कि होइन, अब हप्तामा एक दिन आउनु पर्यो, दुई दिन आउनु पर्यो, 5 दिन आउनु पर्यो। यो त जनकपुर धाम नगरपालिका छ, नगरपालिकाभित्र अब दिनहुँ आउनुपर्ने हो कि कुन वार्ड कति ठुलो छ, कुन वार्ड सानो छ, कुन वार्डमा तपाईँको दिनहुँ ट्र्याक्टर जानुपर्ने कि दुई पटक जानुपर्ने हो कि एक पटक जानुपर्ने हो कि, या त कुनै कुनै वार्ड यस्तो पनि होला नि कि जहाँ चाहिँ दिनमा नभएर हप्तामा तपाईँको एक पटक जानुपर्ने हो कि हप्तामा दुई पटक जाने हो कि, तर केही मतलब छैन, केही मतलब छैन, केही मतलब छैन। तर सफा किन हुन सकिरहेको छैन? यो ठुलो प्रश्न छ। सफा आखिर किन हुन सकिरहेको छैन? दिपुजी जस्तो व्यक्तिहरूले चाहिँ यदि अगाडि बढिराख्नु भएको छ भने ती व्यक्तिहरूलाई अगाडि किन बढाइएको छैन? उनीहरूलाई चाहिँ किन अब राम्रो गरिरहेछन्, गर्न खोजिरहेछन् भने किन चाहिँ हुन दिन सकिरहेको छैन? अस्ति भर्खरै जुन प्रोग्राममा म स्वयं उपस्थित थिएँ र दिपुजी त्यहीँ उपस्थित हुनुभएको थियो र त्यहाँ चाहिँ चर्काचर्की भएको थियो मुख्यमन्त्री सतीश कुमार सिंहज्यूसँग।
गरिदिनु तपाईँको जुत्ता मेरो सर, यदि गरेन भने म चाहिँ गर्न तयार छु। ल, म सबैको अगाडि म भन्न चाहन्छु म र म यो पनि भन्न चाहन्छु, यहाँ सुन्नुहोस्, म माननीय मुख्यमन्त्रीज्यू, म।
चाहिँ मजा एकदम धेरै चर्काचर्की भएको थियो, एकदम व्यापक रूपमा त्यसको बारेमा चाहिँ तपाईँको छ्यापछ्यापी न्युजहरू चाहिँ आएको थियो सामाजिक सञ्जालमा। तर त्यस पश्चात पनि त्यो चाहिँ भनिन्छ नि, कुनै पनि चिज कुनै पनि कुरो जब आउँछन् सामाजिक सञ्जालमा भने केही दिनको लागि चाहिँ एकदम तपाईँको एकदम हाइलाइटेड हुन्छ, त्यस पश्चात चाहिँ त्यो सलाउँदै जान्छन्। त्यो सलाउँछन् किन? सम्बन्धित निकायले किन ध्यान दिँदैनन्? सम्बन्धित निकाय किन यस्तो छन्? तपाईँ हामी कहिले सुध्रिने? ती व्यक्तिहरू जुन व्यक्ति चाहिँ केही गर्नै सक्दैनन् भने ती व्यक्तिहरूलाई कहिलेसम्म हामी तपाईँले चाहिँ भोट दिइराख्ने? कृपया तपाईँ हामी चाहिँ सचेत हौँ न, तपाईँ हामी केही राम्रो गरौँ न। कुनै अलि राम्रो बनिरहेको छैन भने तपाईँ स्वयं आफैलाई नेता बनाउनुहोस् न। अब यस्तो भनिरहँदा सायद दुःख लाग्छन् या त गालीको वर्षा चाहिँ आउन सक्छन्, तर साँच्ची हो कि जुन व्यक्तिले राम्रो गर्न सकिरहेको छैनन् भने त्यही व्यक्तिहरूलाई पटक पटक आखिर किन किन? बस यही भन्छु। हस् त, फोहोर नगरीमा तपाईँहरूलाई स्वागत छ। हस् त, नमस्ते।